टिका लाउँदैछ है गुरुको हात। अनि खै त? Hello guys, welcome and welcome back to my YouTube channel. It's me Suching Moktan from Kathmandu. Hope you guys are fine. म चाहिँ हल्का सन्चो थिएन, तर मेडिसिन खाएर चाहिँ निको भएको छु। उल्टै। अनि आज चाहिँ हामी कहाँ जान आँटेको भने आज चाहिँ गुरु पूजा हो नि त। So I'm going there to meet my guru. मेरो चाहिँ कराते गुरु हो। I'm going Nepaltar right now. 5 बजी प्रोग्राम छ। सो यहाँबाट पुग्दा ठिकै हुन्छ होला, किनकि हाम्रो कुरा चाहिँ अन टाइम हुनुपर्छ क्या, त्यसैले जाँदैछु। आजको आउटफिट यस्तो छ। We are not allowed to wear jeans, so ट्र्याकमा गएको छु। अनि यो लाउनु कारण चाहिँ हेलमेट ठुलो छ क्या मेरो, त्यसैले त्यहाँनिर अब तिम्रो स्कुटी बग्छ। मैले चाहिँ मोनिका लगेर जाँदैछु है। फेरि साथी भिडियो खिचिदिन्छ नि त उसले त्यहाँ। हो, त्यस्तै हुन्छ मलाई चाहिँ तिम्रो। साथीहरू, एउटा कुरा चाहिँ के भन्नु लाग्यो भने म आउँदैछु चाहिँ गुरुलाई थाहा छैन नि त। So I'm going to give him surprise, किनकि म चाहिँ एकदम सिनियर खेलाडी पनि हो नि त। सो सिनियर खेलाडी अलमोस्ट सबैजना बाहिर बाहिर छ नि त, त्यसले पनि अब मै मात्रै होला, प्रायः मै मात्रै हुन्छ क्या आजकल चाहिँ सिनियर प्लेयरमा चाहिँ। सो म गएको धेरै खुसी हुन्छ गुरु। So I'm going guys. अब हामी केक किन्छौँ, केक किन्छौँ। मोनिकाले चाहिँ केक समाउनु बोलाएको।
यस्तो हो कि यस्तो कसरी समाउनलाई अहिलेदेखि प्रिपेयर हो। कसरी
केक त सेफ्टी लानु पऱ्यो नि त, त्यसैले अब यहीँबाट लानु पऱ्यो भनेर उसलाई बोलाएको छु। सो मलाई अल टाइम दिइरहेको छु उसले चाहिँ आजकल। ल जाउँ ल।
पनि।
यो काम त मेरो पहिलादेखि हो नि यार।
यतिको चाहिँ हुन पर्यो है। नाम के हो तिम्रो? यता आऊ त।
स्याउ पनि काल्दै हुँदैन, काटेको हो अगाडि नै।
यता पनि घुमाऊँ न।
हाम्रो बच्चाहरू चाहिँ लाइन हुँदैछ है।
त्यही त, बच्चा पार्टीहरू लाइन अप हुँदैछ, यता सेटअप हुँदैछ। यहाँ रातो कपडा या अरू केही आएछ कि के हो खै। यहाँ कपडा भएको भए चाहिँ दामी हुन्थेछ नि।
बाङ्गो भएछ है।
ल है ल, फेरि 6-7 हो खै। यता पनि ल ल ल। ल हेर्छ?
गाइस, हाम्रो गुरुलाई
हेर्दैन? अब लाइभ हेर त्यसो भए। अँ, भनौँ त, भनौँ। सुचिङ मोक्तान छ। सुचिङ मोक्तान, सुचिङ मोक्तान।
मलाई चिन्दैनौ तिमीले?
ए।
चिन्छ अरे।
अनि त चिन्छ होइन? ल ल ल ल, 6-7 गरिदेऊ न त। औडा भइहाल्छ।
लड्डुहरू ल्याउनु पर्थ्यो। मैले यति गरेँ हो। अनि गुरु आउनु भएको छैन, यहाँ छ।
हिरो हो कि के हो?
नामै त मिसन उसको। अनि साथीहरू, हाम्रो यहाँ फोटो छ हो, पुरानो खेलाडी र पदक विजेताहरू। म कहाँ छु मोनिका? म कहाँ छु ल भन, मलाई कहाँ देखेको?
हुनुहुन्छ? देखिनँ नि हौ।
फाइनली मैले अघि त्यत्रो हेरेको भाइ दिदी।
चाहिँ मैले चिनेन हो, उसले त मलाई चिन्यो एकैचोटि। म अनि खासमा चाहिँ ऊ को रहेछ भन्ने साथीहरू हेर है, रोशन राई। तिमीहरूले पनि चिन्दैन होला, अर्को पार्टी भेटेर हेर हेर।
कति वर्ष हुँदा हो त्यो?
त्यो त 7-8 वर्ष होला होइन?
12-13 वर्ष होला।
12 त्यो होइन, होइन यार होइन,
लास्टै सानो देखेछ है।
खै थाहा नै भएन।
12-13 6-7 होला हौ।
खै।
तिम्रो यो टाइममा कुन कुन ग्रुप थियो भन त? सरोजहरू,
सरोजहरू थियो।
ऊ रोशन भाइ।
कुनमा थियो?
तिमी कति बहिनीहरू त अब थाहा हुन्छ नि।
म भर्खर कति 6 कि 7 6-7 वर्ष हो।
आउने आउने भाइ। ल गाइस, रोशन भाइलाई चाहिँ अब को कोले चिन्छ चिन्दैन, मैले त चिनेन हो। अब अर्को चिनाउँछ है।
चिनाए आफै हो।
त्यो गीत अफ गर्नु लाग्थ्यो यहाँ एकचोटि। गीत हेर्नु न, गीत यहाँ डिजेवाला बजाएर। ऊ चाहिँ सेलिब्रिटीसँग टिकटक बनाउँछ आजकल लास्ट। बहिनीलाई हाई गर्दा मेरो भ्लगमा।
हाई हो क्या यसरी हाई त्यो वाला हाई।
उसँग त हल्का भए पनि भिडियो बनाउनु पर्छ होला। ऊ त अहिले सेलिब्रिटीसँग टिकटक बनाएर बनाएर त्यहाँ किन सेलिब्रिटी आउँछ।
अलिअलि।
Pin drop silent guys.
ल म परिचयात्मक कार्यक्रम गर्छु। 11 नम्बरमा छ सुचिङ मोक्तान, जो सामकोशी डोजोलाई एउटा उचाइसम्म पुर्याउन सफल भएको थियो र कुनै पनि प्रतियोगिताबाट कहिले पनि खाली हात नफर्किकन सानो बच्चा सायद यत्रै नै थियो होला, त्यो बेलाको फोटोहरू पनि छ मसित। त्यति बेलादेखि एउटा सामकोशी डोजोलाई जुन उचाइसम्म पुर्याउन सफल भयो सुचिङ मोक्तानलाई आज गुरु पूर्णिमाको दिन गुरुलाई सम्झेकोमा विशेष धन्यवाद दिँदै एकचोटि जोरदार ताली बजाइदिनु आउनु।
है यहाँ हाम्रो दिदीको लागि ताली।
र त्यस पछाडि अब म फेरि केही समय पश्चात के अरे सामकोशी डोजो, जोस किन सामकोशी डोजो भन्दा आलो भन्दा गुरुको अब हाम्रो पहिला चाहिँ सामकोशी डोजो स्टार्ट योभन्दा पहिला अगाडि 2052 सालको स्टार्टिङ चाहिँ मैले सामकोशी डोजो स्टार्ट गरेको थिएँ र 2056 सालबाट चाहिँ त्यहाँ के अरे 52 सालमा स्टार्ट गरेँ, तर 76 सालमा चाहिँ हामी दर्ता पायौँ र त्यति बेलादेखि चाहिँ अनि त्यस पछाडि चाहिँ केही समय पश्चात हाम्रो रोशन साम्पाङ राई आउन सफल भयो र रोशन पनि धेरैवटा प्रतियोगितामा आफ्नो पहिचान बनाउँदै सानो फोटो राखेर तिमीहरूले देखाएको होला रोशन। र त्यो रोशन यस पछाडि यहीँ पनि आएर ट्रेनिङ गरायो होइन, यहीँ पनि आएर ट्रेनिङ गरायो र एकचोटि रोशनलाई पनि जोरदार ताली बजाइदिनु। हामीलाई यस नवशान्ति डोजोमा व्हाइट बेल्ट बाँध्दै आज प्रशिक्षक हुँदै एउटा राष्ट्रिय खेलाडी बन्न सफल भएको छ र डोजोलाई पनि एउटा आफूले मैले गर्नुपर्छ, मेरो दायित्व हो, मैले जिम्मेवार वहन गर्नुपर्छ भनेर म पछि अहिले जे होस् एकदमै आफ्नो भिजन र मिसनले तिमीहरूलाई ट्रेनिङ गराइरहेको छ र जोरदार तालीलाई म सुशील खनाललाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो डोजोलाई र सुदीप तामाङ भनेर एउटा चर्चित नाम योभन्दा अगाडि बनाउन सफल भयो र जसलाई मैले व्हाइट बेल्टदेखि प्रशिक्षण गर्दै गर्दै स्टार्टिङ फेजमा नै यही डोजोबाट प्रशिक्षण गर्दै आज ब्ल्याक बेल्ट फर्स्ट डान विभिन्न प्रतियोगितामा सहभागी भई उत्कृष्ट कुमुतेकोमा पदक जित्दै प्रदेशसम्म पुग्न सफल भयो र अहिले तिमीहरूलाई पनि प्रशिक्षण गराइरहेको छ र राष्ट्रिय निर्णायक पनि भएको छ र विभिन्न प्रतियोगितामा निर्णायकको भूमिका पनि निर्वाह गरिरहेको छ र जोरदार ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु सुदीप तामाङ। अर्का खेलाडी हाम्रो अहिले तिमीहरूले सायद सामाजिक सञ्जालमा टिकटकमा धेरै भाइरल पनि भएको देख्छु अहिले जिमको उसमा र निकै नै काता र कुमुतेको प्रतिस्पर्धा गरेर यही डोजोबाट व्हाइट बेल्ट बाँध्दै गर्दा र आज ब्ल्याक बेल्टसम्म आएर उत्तीर्ण गर्दै
खेलाडीहरू।
मलाई खुसी पनि लाग्छ।
अपकमिङ खेलाडी।
हामीलाई यहाँसम्म सायद यो सामाकोशी डोजोमा एउटा सानो फुच्चे भर्ना लिएर गर्दै गर्दा सायद योभन्दा पनि अझ सानो थियो फोटो देख्छौँ। सुलभ चौधरीलाई ल्याउने हाम्रो सरोज सरलाई पनि म एकचोटि जोरदार ताली दिएर म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा सरगम गुरुङका बाबा समुद्र गुरुङलाई पनि म जोरदार ताली दिन अनुरोध गर्छु।
धन्यवाद। गरौँ न गरौँ।
कति टाढा भएन, अलि नजिक आऊ। पुरा।
हान्देऊ न त एक डान्स छिटो। ए, चोप्दैछ हौ चिसोमा। हानेन लु। मसँग चाहिँ कसरी चेस गर्छ?
ल। अनि खै त अनि? ल है, म त बुझ्दिनँ यिनीहरूको टिकटकको के हो।
ल, छोडौँ छोडौँ।
ह्याप्पी गुरु पूर्णिमा।
तिमीहरू पनि उफ्र न।
Make your go.
हो।
रमाइलो भयो? ह्याप्पी छौ नि, होइन? ट्रेनिङ पनि अब ह्याप्पी अनुसार गर्नु पऱ्यो है।
अबे, उसको त डान्स आउँछ हौ।
हामी अब यो के अरे, सुलभले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक र नेसनल पनि पदक ल्याएको हिसाबले हामी प्रतियोगिता गर्ने बेला त्यो सम्मान गर्छौँ, गुरुले केही पनि गरिरहेको छैन भन्ने भान भइरहेको होला, तर त्यो मेरो मनमा छ, मैले कसरी गर्छु भन्ने सोच बनाइरहेको छु है। कुरो बुझ्नु न, तिमीहरूले पनि निकै तिमीहरूले पनि पाउनेछौ। ओके, ल, वान्स अगेन, सुलभको लागि क्ल्याप ह्यान्ड, वान्स अगेन सबैले। ल, एकैचोटि प्रसन्नलाई एकछिन वान्स अगेन। ओके। सेम point, ल, देख्यो भने गुरुहरूलाई चिन्ने को